लकडाउनको आज 21औं दिन पनि हामी उपस्थित भएका छौँ। अनि आज 13 अप्रेल 2020 नेपाली नयाँ वर्ष 2077 र यहाँहरू सम्पूर्ण पहाडवासीलाई DCCN हिमालय च्यानलको तर्फबाट नेपाली नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब उसो यस कोरोना भाइरस कोभिड-19ले कसैको घर परिवारमा यस्तो प्रकारको नराम्रो क्षणहरू नआओस् अनि विश्वमा कसैको पनि मृत्यु नहोस् अनि यो कोरोना भाइरस अब जराबाट नै निमिठन्न मासिएर जाओस् भन्ने पनि हामी भगवान्लाई कामना गर्छौँ। अनि हाम्रो पहाडमा यो कोरोना भाइरस कहिले पनि नभित्रियोस्, यो पनि हामी भगवान्लाई कामना गर्छौँ। अनि जे जति पनि मानिसहरूले आफ्नो प्राण गुमाएका छन् उनीहरूको परिवारलाई ईश्वरले सहन शक्ति दिउन् अनि सबैको आत्माले शान्ति पाउन् भन्ने पनि हामी भगवान्लाई कामना गर्छौँ। र 2077मा तपाईँहरूलाई हाम्रो यही शुभकामना छ कि अहिले पनि यो लकडाउनको हामी पालन गरौँ, सबै घरमै बसौँ अनि यो कोरोना भाइरसलाई हराउनको निम्ति हो भनेदेखिलाई घरमै सुरक्षित बस्नुहोस्, यो तपाईँहरूलाई कामना गर्दै अनि आजको दिनमा 21औं दिनमा हामी आफ्नो यो रिपोर्ट लिएर आइरहेको छौँ। र आउनुहोस्, आज जे जस्तो 21 दिनको लकडाउनमा जे जस्तो विभिन्न रिपोर्टहरू छ यसको विस्तृत जानकारी तपाईँहरूलाई हामी यसरी नै दिन लागिरहेको छौँ।
सिलगढीमा अहिले गाडीहरू चल्दैछ?
नहीं चल रहा है सर, वो जो पास थाना से जो पास मिल रहा है वही चल रहा है।
तो इधर क्यों चला रहा है? तो दिखाइए तो पास
सर दिखाइए
किधर है? ये तो 12 तारीख का है, पुराना पास है। आज क्यों चला रहा है 14 तारीख?
क्या है अंदर अंडा?
अंडा लेके आया था सर।
नहीं, ये पुराना पास दिखाकर आज 14 तारीख क्यों चला रहा है?
नहीं सर, अंडा का सब्जी का चलने दे रहा है सर सिलीगुड़ी।
चलने दे रहा है ना, ये तो काम नहीं करेगा ना आज।
नहीं तो ये जो है ना सर, वो लोग बोला है कि आप ले
ये तो 12 तारीख लिखा है, तो आज 14 तारीख क्यों है?
और देखो,
आज 14 तारीख क्यों आया इधर? बोलिए ना, कुछ जवाब है?
गांधीनगर।
आप ना अगर आएगा तो प्रॉपर पास लेकर आइए, खदार लगा देंगे।
हाँ, thank you so much.
thank you आने के लिए, ठीक है। आप आएगा ना प्रॉपरली आइए, ऐसा त्यो नेग्लिजेंसी मत कीजिए, ठीक है। आपका सब न्यूज़ में आ गया।
यो ब्याङ्क गइकन
होइन, त्यहाँदेखि त्यहाँ तपाईँले यहाँदेखि लालडिग्रीदेखि एउटा ब्याङ्कको लागि यसरी स्कुटी लिएर हिँड्नु। कहाँ हिँड्नु?
के लाग्छ
यो डेली
होइन?
कहाँ?
मान्छेहरूले बुझेन कहिले त्यो तपाईँको त्यहाँदेखि अब गाडीले स्कुटी लिएर हिँड्यो भने अरूले कसरी
ए जे किन
कसको माल?
ए आरएमको आरएम।
बिग बजारको है सप्लाई। अन्त बिग बजारबाट ल्याएर यहाँ बजारमा यस्तो हुँदैछ।
बेच्दैन।
कहाँको के गर्नु आएको बजार? घुम्नु आएको भन्दा न बिग बजारमा सामान
यता
तिनजना तर पनि हेर भाइ, हामीले बुझेन भने कसरी सोसल डिस्टेन्स भन्दैछ, तर पनि हामीले कहिले चाहिँ बुझ्नु?
हेलमेट पनि छैन तिम्रो, खोइ हेलमेट अब भाइ खोइ हेलमेट अरू
अब सबै न्युजमा आयो।
एउटा हेलमेट किन्दैन,
मन पऱ्यो अन्त मन पऱ्यो गर्दा पनि भयो नि त है।
एउटा हेलमेट किन्दैन।
कन्सियस पब्लिकले चाहिँ सोसियल डिस्टेन्सिङ यसरी गर्नुपर्छ है। तिमीहरू चाहिँ एजुकेटेड पर्सनले गर्दा चाहिँ भोलि दिनमा भाइरल हुन्छ यो जुन चाहिँ कोभिड छ नि, त्यसलाई मात्रै त्यस्तो तिमीहरू अहिले बुझ्दैन नि। तिमीहरू चाहिँ एजुकेटेड पर्सन यसो गरेर अरूलाई के भन्नु अब?
कतिखेर
कहिले
म तपाईँको 11 बजी आएको।
कहाँ कसको
हजुर, बजारको।
बजारको कुन कुन दोकानको भन्नु न नाम, हामी सबै चिन्छौँ बजार कुन चाहिँ?
अच्छेलालको।
ए अच्छलालको कहाँबाट ल्याएको? उताबाट होइन?
हजुर,
तिन तिनजना त कसरी
होइन सर, म यहाँ कलेक्सन गर्नु जानु।
है? उनीहरू
हजुर,
चाहिँ पेसेन्जर हो।
होइन होइन,
खोइ के खोइ के थियो?
गाडीमा
तिनीहरू झोलाहरू छ किन?
हामी सब्जी लिएर आइदिएको थियौँ।
तिमीहरू के गर्नु आएको हेर?
एटिएमको कुन
तिमी भन्छ एटिएम, त्यो भाइले भन्दैछ दबाई ल्याउनु आएको।
किन भाइ हुन्छ?
कहिलेसम्म यसरी गर्ने हेर?
हजुर,
गभर्मेन्टको अर्डर छ मास्क नलाई बाहिर नआउनु भनेर, तर पनि तपाईँहरूले टेर्दैन के हो?
हातमा बोकेर हिँड्छ हुन्छ, यहाँ छ हुन्छ।
होइन लु हेर्नु त तपाईँले के दिनु?
मास्क पनि छैन हो।
अनि कहाँ जानु भएको?
होइन होइन, हजुर हजुर धन्यवाद, तपाईँहरूले बुझ्नुहुन्छ, पढेकोहरूले यसरी बुझ्यो भने अरूले पनि बुझ्छ।
धन्यवाद, धन्यवाद तपाईँलाई हो। लगाउनुहोस्, मजाले लगाउनुहोस् न।
मास्क चलाउनुहोस् है, मास्क चलाउनुहोस् ल।
होइन नि, यसरी खेराती हेर्नु, खेराती त होइन।
अन्त
ए बिमारी भयो होइन,
पानी दिइसक्छ बिमारी हस्पिटलबाट यहीँबाट।
लो छ कहाँबाट? होइन होइन, बिमारी ल्याउनु गएको त्यो दुई चाहिँ
सामान होइन नि, लिनु आएको सामान पनि लगेको, बिमारी पनि लाने, सँगै लाने,
घरको सामान
यहाँ डक्टर देखाउनु
सामान पनि लाने, बिमारी पनि लाने।
कहाँबाट
कहाँ बस्छ, कहाँ बस्छु?
हजुर, घुम्न
कहाँबाट आउनु? ग्यास बुक गर्नु बाइकमा आएको?
ग्यास बुक हेर्नु त, बुक देखाउ त, बुक हेर्नु। ग्यास बुक गर्न आएको, ग्यास बुक गर्नु बाइक आम्बो
उयो खै मास्क
ग्यास बुक त अहिले एसएमएसै हुन्छ होइन अन्त?
अनलाइन एसएमएसै हुन्छ त, अनलाइनबाट हुन्छ।
अनलाइन हुन्छ होइन? होइन, एसएमएसले हुन्छ होइन?
खै हाम्रो त फोनबाटै हुन्छ त, ग्यास बुक त हाम्रो त फोनबाट हुन्छ त।
तिमी कहाँ बस्छौ?
चौरस्ताबाट
तिमीले त बाइकमा आएको, तिमी ग्यास बुक गर्नु लगाइदेऊ।
चौरस्ताबाट यहाँ तिमी ग्यास बुक बनाएको हिँडेर नि त आउनु सक्छौ। ग्यास बुक ल्याउनु आएको ह्याप्पी बर्थडे ल। चौरस्ताबाट यहीँ आएर तिमी ग्यास बुक बनाएको हिँडेर त आउनु सक्छौ।
पूर्णिमा काम गर्छ, मालिकले मास्क दिँदैन,
लगा लगा ल, मास्क लगायो, मास्क किन नलगाएको?
किन नलाउने? गभर्मेन्टको अर्डर छ, काम गर्छ तिमी, मास्क
खदा खदा लाग्ने, खदा
ओ भाइ, मास्क लगा ल।
लाउँछ,
खदा खै खदा।
भोलिदेखि नलाउनु ल बजार आउँदा मालिकले।
ल भइहाल्छ ल। यता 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 उयो हेर्न, यता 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 यहाँ हेर्नु, यहाँ हौ हौ। मास्क निकाल।
मास्क छैन नि त अहिले ल्याएको। लौ भिडभाडमा जाँदा मास्क लगाऊ, के किन्नु जाँदा मास्क लगाऊ भनेर भन्दैछ, तर पनि हामीले कहिले बुझ्ने?
रुमालहरू छैन गोजीमा? रुमालमा त रुमाल छ नि, रुमालमा त।
ल तपाईँले बाहिर त कुनै ठाउँ गएर खानुहोस्, तर यो दोकानमा बसेर हेर्नुहोस्, मास्क पनि लाउनु भएको छैन, यस्तो भिड भएको छ। तपाईँले एज पनि एज भएकोले झन् जोगिनु भन्दैछ गभर्मेन्टले।
मास्क नि तपाईँको मैला छ त्यो। ए
तपाईँले बेलुका पानीमा क्या डेटोल पानीमा हाल्नुहोस् कि सुकाउनुहोस्, बिहान सुकिसकेको हुन्छ तपाईँको।
बिना मास्क नघुम्नु बजारमा।
यो के गर्नु
किन?
टाढो बाहिर नजानु होला, घरमा घर दैलोमा आउँछ सामान। म ढाँडगाउँदेखि बोकेर भारी बोकेर सागसब्जी घर दैलोमा हुँदै चौरस्ता निस्केर हुँदै भोटे बस्ती हुँदै लेबोङ गोलाइमा हुँदै त्यहाँबाट लास्टमा पुग्छु म कोतवाली आर्मी क्याम्प हुँदै कोतवाली पुग्छु म। घर दैलोबाट ननिस्किनु, होम डेलिभरी मैले के दिइरहेको छु, नआत्तिने होला। तपाईँको हरसिंह लेबोङ सिमाना धारो रमेश छेत्रीको घरमा बस्छु म। मेरो काका अङ्कल हो र राजेन छेत्री मेरो अङ्कल हो।
सोसियल।